चीनसँग हामीले सम्झौता गरेका छौँ। गत वर्ष मैले चीनसँग सम्झौता गरेका छु। अब उपरान्त नेपालमा नाकाबन्दी हुन सक्दैन, किनभने नाकाबन्दी लगाउने समय समाप्त भयो। यताबाट पनि बाटो खुलेपछि के को बाटो छेक्ने? बाटो छेक्ने कुरा समाप्त भयो। अब यताबाट पनि बाटो खुल्यो, यताबाट पनि बाटो खुल्यो, यताबाट पनि हामी समुद्रको बन्दरगाह, समुद्रमा जाने बाटो प्रयोग गर्न सक्छौँ। समुद्र हाम्रा हुन्। हामी भन्दा टाढा र अप्ठ्यारो ठाउँको मङ्गोलियाले 265वटा पानी जहाज दुनियाँका समुद्रहरूमा चलाएको छ र बेसरी नाफा कमाएको छ। मङ्गोलियाले नाफा कमाउँदा हुन्छ, नेपालमा मैले पानी जहाज चलाउने र नाफा कमाउने भने आफ्नो सामान पर्दा आफूले बोक्ने, नपर्दा भाडा लगाउने। नाफा कमाउने भन्दा साझा समुद्रको प्रयोग गर्ने भन्दा अब समुद्रको किनार पनि हाम्रो छ। भारतसँग सम्झौता गरेको छ, चीनसँग सम्झौता गरेको छ, समुद्रको किनार पनि हाम्रो छ, त्यहाँसम्म जाने बाटो पनि हाम्रो छ। अनि दिल्लीबाट मुम्बई पठाउँदा हुन्छ, दिल्लीबाट विशाखापट्टनम पठाउँदा हुन्छ, काठमाडौँबाट हुँदैन। उत्तिकै नजिक हो, अझ काठमाडौँबाट नजिक पर्छ विशाखापट्टनम। अनि दिल्लीले विशाखापट्टनमबाट ल्याउन लान हुने, काठमाडौँले नहुने। अब कुवाका भ्यागुताले के गर्छ? माथि आकाश सानो देख्छ, ठुलो छ आकाश भन्यो भनेदेखि मजाक उडाउँछ, जसरी काङ्ग्रेसले पानी जहाजको कुरा गर्दा मजाक उडाउँछ।